ल म अहिले इभिनिङ टाइम यो फ्लावर ब्रिजमा आइरहेको छु, संस्कृति पार्कको जुन यो फ्लावर ब्रिज एकदम अति सुन्दर देखिन्छ इभिनिङ टाइममा यहाँको लाइटिङले पनि। र यो क्षेत्र अहिले एकदम संस्कृति पार्कको रूपमा चाहिँ STS rock garden, SNS Chautari, STV rose garden गएर चाहिँ एकदम मनोरम दृश्य इभिनिङ। तपाईँको जन्मदिन हुँदाखेरि पनि तपाईँले आराम गर्नु भएन हैन?
हजुर, होइन सर,
यो चाहिँ आज हाम्रो ज्ञानु सरको चाहिँ बर्थडे रहेछ। म चाहिँ तपाईँलाई विस गर्नको लागि यहाँसम्म आएँ है तपाईँको बर्थडेमा एकदम है।
हस् हस् हस्, हुन्छ, thank you very much sir. हस् हस् हस्, thank
तपाईँ एउटा नियमित श्रमदाता हेर्नुहोस् त यहाँ।
मेरो जिन्दगीको घटना परिघटना त सबैलाई नै थाहा छ।
हजुर
यो श्रमदान नजन्मेको भएदेखि सायद म आज यहाँ यो अवस्थामा बोल्ने र उभिने अवस्थामा हुँदैन थियो होला होइन, सबैलाई थाहा छ होइन।
हजुर हजुर हुँदैन थियो होला आजको टाइममा। यो लाइटिङको टाइममा त झन् अझ मनोरम दृश्य देखिँदो रहेछ। ल यहाँदेखि मैले माथि तपाईँलाई यो फ्लावर ब्रिजदेखि लिइरहेको छु। ठ्याक्कै माथि धरान देखेको ठाउँ छ। ल केही पर्यटकहरू अब इभिनिङ टाइम अफ हुने भएकोले निस्किँदै हुनुहुन्छ। ल यो पार्क एकदम हेर्दै सुन्दर देखिने, यस्तो बगरलाई पनि यस्तो पार्कको रूपमा परिणत भएको कुराहरूलाई तपाईँलाई त अवगत छँदैछ। र विशेष गरी मैले यो तल खोलामा देखाइरहेको छु। र यो खोला चाहिँ लगभग फागुन चैतदेखि एकदम सुक्खा मौसम लागेपछि ठप्प एक थोपा पानी पनि नबग्ने खोला हो। तर बाढीको बेलामा, बर्खाको बेलामा चाहिँ यो उर्लेर आउँछ र यसले दायाँ बायाँ क्षति पनि गर्न सक्छ भनेर यहाँ रिटेनिङ वालहरू पनि लगाइएका छन्। र यहाँ एउटा माथि देखिएको यो ब्रिज जुन दुईटा पार्क जोड्ने ब्रिज, मितेरी पुल, मितेरी ब्रिज भनेर बनाइएको छ। र यो अहिले यस्तो सुक्खा मौसममा पनि एक थोपा पानी नदेखिनु पर्ने, तर यो सर्दो जलाधार क्षेत्र संरक्षण गरेदेखि जति संरक्षण गरे त्यति नै पानीहरू देखिरहेको छ। र अहिले यो हुन त अब बर्खा सुरु हुने बेला त भयो, र पनि यति बेला यो अरूका वर्ष अघिल्ला वर्षहरूमा यस्ता पानी देखिँदैन थियो भने अहिले जति पनि माथि वृक्षारोपणहरू गरिएका छन् र त्यो अथवा सर्दो जलाधार क्षेत्र संरक्षण एउटा खसी बोका बाख्रा पनि छिर्न दिएको छैन, जसले गर्दा चाहिँ एकदम संरक्षित जङ्गल रहेको हुनाले यहाँ अहिले सुक्खा मौसममा पनि पानी देखिन्छ भने माथि मुहानमा त ठुलो खोला नै छ। ल यो क्षेत्र एसटिभी रोज गार्डनको क्षेत्र हो। म ठ्याक्कै अहिले फ्लावर ब्रिजबाट लिइरहेको छु तपाईँहरूलाई। यो पारीदेखिको एसटिभी रोज गार्डन र भित्तामा देखिएको यो पुरानै संरचना हो जुन यो कालो सेतो देखिएको रेलिङ जस्तो। र यहाँदेखि माथि चाहिँ आरा धरान क्षेत्र छ। मैले विशेष गरी आज यो तपाईँहरूलाई यो फ्लावर ब्रिजलाई नै फोकस गरिरहेको छु। र यो फ्लावर ब्रिजदेखि तलतिर पारी देखिएको चाहिँ यो शौचालय छ, सार्वजनिक शौचालय भने यहाँदेखि तल चाहिँ जुन रोड देखिरहनु भएको छ त्यो चाहिँ श्रमदान मार्फत रोड निर्माण गरेर विगतमा यो चौतारीमा चाहिँ यस्तै हेर्नुहोस्, यस्तो सुक्खा मौसममा पनि कलल्ल पानीको आवाज आइरहेको छ यो खोलाबाट भने बर्खामा चाहिँ ठुलो नै आउँछ। म तपाईँलाई खोलाको यस्तो सुक्खा मौसम भए तापनि पानी कलल्ल बगिरहेको कारण चाहिँ सर्दो जलाधार क्षेत्रको संरक्षण नै हो। र माथि ठुलो जङ्गल छ र वृक्षारोपण गरिएर पनि ठुलो लाखौँका बिरुवाहरू रोपिएका छन् यही सर्दो जलाधार क्षेत्रको संरक्षणको लागि। र यहाँबाट निशाने सर्दो खर्दो खोलाको पानी अहिले निरन्तर रूपमा हामीले सुक्खा मौसममा पनि धरानका बजारका उपभोक्ताहरूले पिइराख्नु भएको छ। ल यति सौन्दर्य दृश्य छ। र म तपाईँलाई आज हाम्रो एउटा यस्तो व्यक्ति यहाँनिर जुन निरन्तर रूपमा श्रमदानमा खटिरहनु हुने, विगत 3 वर्षदेखि लगातार रूपमा चाहिँ खटिरहनु हुने हाम्रो एकजना नियमित श्रमदाता हुनुहुन्छ। उहाँको नाम चाहिँ ज्ञानु चाम्लिङ राईजी हुनुहुन्छ।
युवाहरू र श्रमका सबै भएर हामी त्यसलाई
उहाँले अहिले यहाँ केही कुरा राख्दै हुनुहुन्छ र म पनि उहाँलाई केही कुराहरू सोध्नेछु।
गर्ने नै छौँ अब केही दिनमा। हस्, यति भन्दै अब बिदा चाहन्छु है त सर। बेलुका बेलुका भयो जस्तो छ। यहाँदेखि त भीमनगर पनि देखिन्छ कि के हो सर उता। हस्, हुन्छ, धन्यवाद।
होइन, उहाँलाई बिदा माग्नु हो, अहिले श्रमदान स्थलमै हुनुहुन्छ है।
धन्यवाद। हजुर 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 सर,
तपाईँलाई म भेटेरै कि जन्मदिनको शुभकामना दिन्छु भनेर आएको, ठ्याक्कै आज मौसम यो भेट भयो होइन।
ए हस्, thank you very much sir.
अनि आज यहाँ श्रमदानमै हुनुहुन्छ बर्थडेको दिन पनि?
हजुर, म आज बिहानै आएको थिएँ सर।
हजुर
माथि हाम्रो भनौँ न हाम्रो श्रम महागुरुको प्रतिमूर्ति अहिले बनेको छ, सबैलाई थाहा छ, त्यो हामीले लाउँदैछौँ त्यहाँ।
हजुर ए हजुर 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 ए हजुर
अनि बिहान अलिकति ढलानहरू थियो, फुलहरू हिजो रोपिसक्यौँ र यहाँदेखि बाँस फेरि अलिकति लानु पनि थियो हाम्रो साकेलाको लागि, तल एउटा कटेज बनाउनु बाँस पनि लग्यो होइन।
ए हजुर ए हजुर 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 हजुर
अनि थुप्रै कामहरू भ्याएर फेरि पनि यहाँ के अरे कति के भयो भनेर एउटा जिम्मेवारी व्यक्तित्व भइसकेपछि तपाईँको पनि फिकर हुन्छ। त्यसरी
होइन, मलाई थाहा छ तपाईँ यहाँ श्रमदानमा नियमित खटेर यो ठुलो रिटेनिङ वालहरू पनि बनाउनु भएको छ। तपाईँ 3 वर्ष लगातार श्रमदाता हुनुहुन्छ, एउटा प्रमुख भूमिका खेलिराख्नु भएको छ। तर स्पेसल आज यसले हजुर मान्छेको जीवनमा धेरै घटनाहरू घट्छन्।
त्यो भएकोले गर्दाखेरि म प्राय घरमा बस्न सक्दिनँ, किनभने सबै कुरो चाहिँ तपाईँ जाने मेरो मिसेसले गरेकै कामहरू मात्रै छ, त्यो हेरिराख्न सक्दिनँ।
हजुर हजुर
त्यो भएर म बाहिर निस्केर जस श्रममा गुरु नजन्मिनु भएको भएदेखि सायद म यतिखेर हजुर त्यो भएकोले हजुर हजुर
हो हजुर हजुर के हुन्थ्यो अनि त्यो कुरा हामीलाई अब जो जो कोहीलाई होइन एक एकवटा त परि नै रहन्छ, तपाईँलाई त्यस्तो परेको छ होइन, त्यसमा हामी सबै दुखी पनि छौँ।
हजुर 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 सर
र आज विशेष गरी चाहिँ आज म तपाईँलाई चाहिँ भेटेरै जन्मदिनको शुभकामना दिन्छु भने ठ्याक्कै भेट भयो, खुसी लाग्यो।
हजुर हजुर
र आज त्यहाँ मतलब हाम्रो मेयर हर्क साम्पाङज्यूको चाहिँ प्रतिमूर्ति राख्ने ठाउँमा तपाईँ अहिले त्यहाँ खटिरहनु भएको छ।
हजुर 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 त्यहाँ अब टोटल्ली रेडी भइसक्यो सर।
ए भनेपछि कहिले त्यहाँ स्थापना हुन्छ अब?
हामीले चाहिँ त्यहाँलाई चाहिँ कस्तो गरेको छौँ भनेदेखि जुन प्राकृतिकलाई चाहिँ विनाश नगरी होइन विकास, अनि तपाईँको चाहिँ त्यो प्राकृतिकहरूलाई केही पनि हामीले त्यहाँको बोट बिरुवालाई केही नगरिकन एउटा झारलाई मात्रै उखालेर तपाईँ चाहिँ त्यहाँ हामीले ढलान गरेर मेयर साहबको प्रतिमूर्तिलाई हामीले राखिरहेको छौँ।
हजुर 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 राख्ने हो हो।
फुलहरू तपाईँ चाहिँ एकदमै तपाईँ चाहिँ हाम्रो हजुर
होइन हामी त के अरे मरेपछि मात्रै सम्मान गर्ने चलन छ। हामीले चाहिँ अब जिउँदो हुँदा नै उहाँले गर्नुभएको काम कर्तव्यहरू होइन हामीले देखिरहेकोलाई एउटा स्थान दिनुपर्छ भनेर नै होला होइन यो।
होइन, म चाहिँ यो विषयमा के भन्छु भने तपाईँको चाहिँ जस्तो कि अब तपाईँ चाहिँ एउटा हाम्रो नारायण गोपाल
हजुर हजुर स्वर सम्राट भनियो।
सबैले नै सबैले चिन्छौँ नि हामीले होइन, स्वर सम्राट मरेपछि पाउनुभयो नि त होइन, उहाँ बितिसकेपछि मात्रै पाउनु,
हजुर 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 बितिसकेपछि
जिउँदो हुँदै पाउनु भएको भए कति राम्रो हुन्थ्यो होला होइन।
पाउनु भएको भए कति राम्रो हुन्थ्यो।
यो संसारमा मैले पनि एउटा केही पाएर म गएँ भन्ने खालको त एउटा उहाँले पनि फिल गर्नुहुन्थ्यो।
हजुर
तर यतिखेर हाम्रो मेयर साहबको प्रतिमूर्ति बन्दै गर्दा चाहिँ मलाई यति खुसी लाग्यो कि वर्ल्डमै भनौँ न तपाईँ चाहिँ अहिलेसम्मको तपाईँको चाहिँ श्रमदानबाट चाहिँ तपाईँ धुस्रै फुस्रै भएर तपाईँ वर्ल्ड रेकर्ड राख्ने मान्छे कोही पनि छैन होला, पहिलो व्यक्ति उहाँ हो।
हो कोही पनि छैन, पहिलो व्यक्ति नै हो प्रतिमूर्ति।
र उहाँको एउटा ढुङ्गा बोकेको जुन मूर्ति छ त्यो बन्दै गर्दाखेरि उहाँलाई पनि तपाईँको मेरो बाँच्दाखेरि नै म हुँदा नै तपाईँको चाहिँ एउटा मूर्ति बन्यो भनेर तपाईँ एकदमै उहाँलाई चाहिँ गर्व भयो नि त होइन।
हजुर हो हो एउटा सम्पूर्ण श्रमदाताहरूको अपनत्व पनि हुन्छ त्यहाँनिर होइन, आफूले आफ्नो फिलिङ ल्याउन सकिन्छ।
एकदम। अनि तपाईँको अहिले नयाँ चाहिँ तपाईँ चाहिँ नयाँ युग भएर मलाई ढुङ्गे पार्कमा पनि तपाईँ चाहिँ राम्रो काम गर्नुहुनेहरूको सबैको नै मूर्ति बनिसकेको छ।
हजुर राम्रो भइरहेछ। हो हो सबै सन्दुक रोहित होइन।
र तपाईँ चाहिँ हाम्रो चाहिँ आर्मी, म चाहिँ आर्मी भएकोले गर्दाखेरि भिआरसी चाहिँ तपाईँ चाहिँ मान्छेले डेथ भएपछि मात्रै पाउँछ नि त।
हजुर ए हजुर
तर तपाईँ चाहिँ हाम्रो श्रम के अरे समीर सर हुन्छ नि, हाम्रो श्रमदाता नै हुनुहुन्छ र हाम्रो के अरे स्वतन्त्र नागरिक अध्यक्ष पनि हुनुहुन्छ, उहाँको बाबा जिउँदैमा पाउनुभएको क्या उहाँले भिआरसी के।
हजुर हजुर समीर तामाङ हजुर हजुर अध्यक्ष। ए जिउँदैमा है, नभए चाहिँ त्यो मरेपछि मात्रै पाइने।
हजुर, मरेपछि मात्रै पाउने, भिआरसी भनेको तपाईँको मरेपछि पाउने हो।
ए पाउने।
अनि तपाईँ चाहिँ उहाँले जिउँदैमा पाउनु छ, उहाँको इतिहास लामो छ। र फर्स्ट 11 जिआरमा तपाईँ चाहिँ हाम्रो ललित राईको कमान्डमा तपाईँ चाहिँ कर्नल ललित राई धरानकै हुनुहुँदैछ भोजपुरको, तर अहिले त उहाँ पुनातिर बस्नुहुन्छ अहिले चाहिँ अफिसर भएपछि।
हजुर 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 हजुर
कर्नल ललित राईको कमान्डमा तपाईँ चाहिँ हाम्रो खोटाङको एकजना दाइले पनि तपाईँ चाहिँ भिआरसी पाउनुभएको छ कि। त्यो भिआरसी चाहिँ तपाईँ चाहिँ मरेपछि मात्रै पाउने हो, तर उहाँको स्टोरी लामो छ, त्यो स्टोरीलाई मैले ल्याइनँ।
हजुर
तर जिउँदो हुँदै पाउँदाखेरि पनि उहाँ तपाईँ चाहिँ एकदम गर्वको कुरो हो नि त होइन।
अनि ठिकै हो, गर्वको कुरा हो।
इन्डियन डोमेसन हो भनेदेखि तपाईँ चाहिँ प्लेन, तपाईँको ट्रेन, तपाईँको नम्बर 1 एसी पाउँछ। अनि तपाईँ चाहिँ प्लेनमा पनि फ्री, अल इन्डिया घुम्दाखेरि तपाईँको फ्रीमा उहाँहरूको बङ्गला पाउँछ इन्डियन डोमेसनमा चाहिँ।
हजुर सबै घुम्दा फ्रीमा। ए हजुर ए
तर हामी नेपाल डोमेसन भएकोले गर्दाखेरि अलिकति त्यति फेसिलिटी हुँदैन, तर
हजुर भनेपछि हामीले बाँच्दै सम्मान गर्न जानियो भने चाहिँ काम गर्ने मान्छेलाई पनि हौसला मिल्छ।
जान्ने भने चाहिँ हुन त रूढिवादीको रूप चाहिँ भनाइ चाहिँ तपाईँ चाहिँ जिउँदो मान्छेको प्रतिमूर्ति ठुलपारा बन्दैन भन्छ होइन।
नबनाउनु भन्छ भन्छ। हजुर
तर तपाईँको जिउँदो हुँदैन नै भएको चाहिँ तपाईँ चाहिँ यो ओल्डले तपाईँ चाहिँ उहाँलाई सम्मान गरेको हो नि त होइन र।
हो हो हो
त्यस्तो बुझ्यो नि त। अब जस्तो कि अब एउटा ढुङ्गा बोकिराख्नु भएको छ, उहाँको तपाईँ चाहिँ 20,000 समथिङ त्यो भोटको पनि छ होइन।
हो
अनि कुन दिनदेखि उहाँले श्रमदान गर्नुभएको त्यो डेट पनि छ।
हो गर्नुभएको सबै डेट छ।
भनेपछि तपाईँ चाहिँ उहाँ जस्तो व्यक्तित्वको तपाईँ चाहिँ जिउँदो हुँदाखेरि नै भएको एकदम राम्रो मलाई चाहिँ लाग्छ होइन।
हजुर ठिकै हो।
अब नयाँ युगले चाहिँ तपाईँ चाहिँ अलिकति प्वाख पनि हालिसकेकोले गर्दाखेरि नयाँ युगपट्टि पनि जानुपर्छ होला जस्तो लाग्छ।
हजुर हो हजुर
अब रूढिवादीको पनि भनाइहरू राम्रै हो होइन, तर पनि तपाईँ चाहिँ यतिखेर उहाँ जिन्दा हुँदै नै त्यो बनेको चाहिँ मलाई चाहिँ गर्व लागेको छ, किनकि उहाँ जस्तो व्यक्तित्व फेरि फेरि सायद 100 वर्षपछि पनि जन्मिँदैन कि जस्तो पनि लाग्छ है मलाई चाहिँ।
हो हजुर हजुर हो त्यो पनि हो।
हजुरहरूलाई र सबैले हजुरहरूको जुन अहिले हेर्दै गर्नुहुनेलाई कस्तो लाग्छ, तर उहाँ जस्तो व्यक्तित्व हर्क साम्पाङ जस्तो व्यक्ति चाहिँ भनौँ, उहाँ हर्कजी जस्तो व्यक्ति चाहिँ तपाईँ चाहिँ अनि भनौँ न एउटा विकासको क्रान्ति हर्कबाद चाहिँ तपाईँ चाहिँ धेरै कम्ती मात्रै जन्मिन्छ होला जस्तो लाग्छ मलाई।
100 वर्षपछि मात्रै जन्मिन्छ नि। हो हजुर त तपाईँलाई जन्मदिनको एक फेरि पनि शुभकामना है।
हस्, हुन्छ, हस्, thank you very much sir.
ल यसरी कुरा राखिदिनु भयो।
हस् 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 हस्।
हस् त ल हेर्नुहोस् त हाम्रो ज्ञानु सर होइन यति बेला इभिनिङ टाइमसम्म पनि खटिराख्नु भएको छ। ल यो इभिनिङ टाइमको चाहिँ यो दृश्य हो है हजुर, यो फ्लावरिङ ब्रिज र यो मितेरी ब्रिजहरूको। हस् त धन्यवाद।